जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी आज सहित छैटौं श्रृङ्खलामा मृत्यु संस्कार, मृत्यु चेतना, मृत्युको चरण, मृत्युका अवस्था र त्यस पछाडिको गन्तव्यका विषय संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
जस्तो यहाँले अघिल्लो श्रृङ्खलाको उत्तरार्धमा भन्दै हुनुहुन्थ्यो, सामान्यतया हामी मान्छे हौँ अथवा अरू प्राणी हौँ, शरीर धारण गर्ने व्यक्तिले यो सबै रहस्य बुझ्यो भने त त्यसको के मजा भएर कि त त्यो एउटा माथिल्लो स्तरको चेतनाले मात्रै बुझ्न सक्ने कुरा भयो। त्यसैले हामी जन्मिनुलाई सुरुवात र मृत्युलाई अन्त्य भन्ने ठान्छौँ, त्यस पछाडि अरू केही छैन भन्ने ठान्छौँ। तर जन्मिनु र मृत्यु त एउटा सानो कडी हो, मरे पछाडि नजन्मिनुसम्मको चाहिँ सबभन्दा मूल कडी हो भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो नि। हो, त्यो कडीमा जाउँ। त्यो कडीको पनि सामान्यतया सामान्य रूपमा शरीर प्राप्त गर्ने र त्यो शरीर त्याग गर्ने हुन्छ नि एउटा क्रमिकता, तिनीहरूको चाहिँ कस्तो हुन्छ?
जन्म मृत्यु भने के हो भने नि, जन्म मृत्यु एउटा जन्म भयो, अर्को मृत्यु हो, अर्को दुईटा चाहिँ त्यो मर्ने के अरे जन्म र मृत्युको बिचमा चाहिँ जीवन छ या मृत्यु पछिको अवस्था छ। जसरी एउटा बिहानको झिसमिसै भयो, साँझ भयो, बिहान पनि त साँझ हुन्छ नि। साँझ भनेको के हो भने सन्ध्या, सन्ध्या बिच, न उज्यालो न अँध्यारो।
सन्ध्या
त्यो बिहानको सन्ध्या चाहिँ अब जीवनको जन्म भयो भनौँ न, बिहान चाहिँ उज्यालो भयो, जन्म भयो, अनि बेलुका साँझ पर्यो, बेलुकाको साँझ चाहिँ मृत्यु भयो। तर साँझ भनेर मात्रै भएन नि, हामीले साँझलाई देख्छौँ, साँझ पछाडि भोलि बिहानसम्म जुन अँध्यारो हुन्छ, अर्को 12 घन्टा भनौँ न, 24 घन्टालाई दुई भागमा लगायौँ भने साँझको त निमेष त एकदमै कम छ नि, मृत्यु र जन्मको क्षण त अत्यन्तै कम छ, त्यो सन्ध्या कम छ। तर जति दिन छ नि त्यति बराबर रात पनि छ। 12 घन्टा दिन छ भने 12 घन्टा रात छ। यसरी दुई भागमा बाँडिएको छ। त्यसै गरी यो आधा जीवन छ भने आधा मृत्यु पछाडिको भाग पनि आधा बाँकी छ। यसलाई हामीले यसरी बुझ्नुपर्छ। तर कसै कसैले के गरिदियो भने नि, त्यो रातमा जब मृत्यु पछाडि जुन रातमा प्रवेश गर्यो, रातमै बस्दियो, रातबाट निस्किन सकेन र यसैलाई नर्क भनियो। त्यो रातबाट फेरि दिनमा आउनु पर्थ्यो, त्यसलाई चाहिँ जीवन भनियो, होइन? र हामीले यो अहिले हामी यही पृथ्वीमा बसेका छौँ, यहीँ यो कहाली लाग्दो जीवन, हे भगवान् यो किरा फट्याङ्ग्रा चाहिँ हुन नपाए हुन्थ्यो भनेर पनि कसैले भन्छन्। मनुष्य योनि नै पाइयोस् अर्को पटक, या त्योभन्दा पनि माथि देव योनि पाइयोस्। हेर्नुहोस्, देवताको त योनि हुँदैन, त्यसकारण देव योनिमा हामी जान सक्दैनौँ। मनुष्य भरै विकास हुँदै देवता हुने हो। मानिसको चेतनालाई बढाएर देवता बन्ने हो। मानिस नभइकन एकैपटक देवता हुन चाहिँ सकिन्न। यहाँ कोही देवता छैन। यदि देवता कोही भयो भने मानिसबाटै विकास भएर भएका हुन्। यो दुईटा जुन जन्म र मृत्यु छ र बिचको अवधि छ, जुन रातको अवधि छ, जुन दिनको अवधि छ, यो अवधिलाई हामीले बुझ्न जरुरी छ। होइन भने हामी भ्रममा छौँ। हामीले दिन चाहिँ देखाका छौँ तर रात देखाका छैनौँ। र दिन देखे पनि के भने आफ्नो मात्रै दिन देखाका छौँ, अरूको देखाका छैनौँ।
अरूको छैन।
अरूको मतलबै गर्दैनौँ, हामी गहिरिएर हेर्दै हेर्दैनौँ। कुनै पनि जीव जीवात्मा जन्मियो भने त्यो त्यसमा र म मेरो बिचमा फरक के होला, म त्यही हुन सक्छु अथवा त्यो म हुन सक्छ कि सक्दैन होला, त्यतातिर हामीले दृष्टि नै दिएनौँ। कुनै पनि चिज फरक छैन। एउटा भनौँ न, एउटा बाख्रा,
संसारमा जे जे छन् त्यो सबै हुन सकिन्छ।
एउटा खसी छ, बाख्रा बोका जे छ, एउटा कुखुरा छ, हाँस छ, जे पनि छ, त्यो र ममा फरक छैन। त्यसले बोल्न जान्दैन, त्यसको मेरो जस्तो बुद्धिमत्ता छैन, मेरो बुद्धि छ, फरक त्यति मात्रै हो। चेतना उस्तै हो, ऊ पनि डराउँछ, ऊ पनि खान्छ, उसलाई पनि दिशा पिसाब गर्नुपर्छ, उसलाई पनि रोग लाग्छ, सबै हामी जस्तै हो, जस्ताको तस्तै हो, केही फरकै छैन। किन फरक छैन भने शरीर उस्तै छ। अब वनस्पतिको शरीर अलि भिन्न छ, होइन भने सबै सास फेर्ने प्राणीहरूको सबैको शरीर उस्तै छ, शरीरको ढाँचा फरक छ। जसरी तपाईँको र मेरो अनुहार फरक छ नि, अनुहार फरक भयो भन्दैमा तपाईँभित्रको चेतना मन त तपाईँ र मेरो उस्तै त हो नि। उसै गरी तपाईँलाई दुख्छ, उसै गरी पीडा हुन्छ, मलाई तपाईँलाई के फरक छ, तर अनुहार फरक छ। त्यस्तै गरी हाम्रो अनुहार मात्रै फरक छ, उसको शरीरै फरक छ, हाम्रो र उसको शरीर फरक छ, त्यति मात्रै हो, एउटै हो,
शरीरको ढाँचा मांसपेशी त उस्तै त हो।
उस्तै छ। जसले यो उस्तै हो भन्ने बुझ्यो र सबैमा बराबर चेतना देख्यो, सबैमा समान देख्यो, त्यो व्यक्ति देवत्वमा उपलब्ध भयो, अब माथि गयो त्यो। जसले यो भन्दा मभन्दा भिन्न भनेर देखेर सतायो त्यस्ता प्राणीहरूलाई सताउने व्यक्ति फेरि त्यो अँध्यारोमा प्रवेश गर्छ र अँध्यारोबाट निस्किन कठिन हुन्छ। जसरी मान्छे मृत्युबाट त्यो अन्धकार, त्यो कालमा, त्यो अँध्यारोमा प्रवेश गर्यो, अँध्यारोमा गइसकेपछि आफ्नो कर्म अनुसार यो जीवनमा जस्तो हामीले कर्म गरेका छौँ त्यही अनुसार त्यो अँध्यारोमा कति बस्ने भन्ने तय हुन्छ र त्यो तय पनि आफैले गर्छ। त्यहाँ जब मान्छे मर्छ नि, मर्ने अन्तिम घडीमा आफूले जीवनभरि गरेका सबै कर्महरू एउटा सिनेमा हेरे जस्तो, फ्ल्यासब्याक जस्तो सबै कुरा आउँछ र उसले सजाय दिने पनि आफैले हो, अरूले होइन।
फ्ल्यासब्याक जस्तो।
सबै निर्धारण आफैले गर्छ, यहाँ कसैले बिगार्ने होइन। आफ्नो कर्म अनुसारको भोग तय आफै गर्छ र त्यसपछिबाट जस्तो आफूले कर्म गरेको छ त्यही अनुसारको आफै त्यो स्थिति बन्छ, स्थितिको निर्माण आफै हुन्छ र त्यही आफूले बनाएको स्थिति, आफूले बनाएको परिधिको बन्दी बनेर त्यहीँभित्र बसिरहनुपर्छ र कति समय त्यो अँध्यारोमा बस्ने र कति समय त्योबाट बाहिर निस्किने त्यहाँ आफैले तय गरेको हुन्छ। त्यो चाहिँ हाम्रो एकदमै यो चेतनाको गहिरो तह हुन्छ। त्यो गहिरो तहले त्यसलाई चाहिँ हाम्रो मनको गहिरो तहले त्यो समय सीमा निर्धारण गरेको हुन्छ। त्यसपछि जन्म लिँदाखेरि हाम्रो कर्म अनुसारको अर्को शरीर पाइन्छ। जस्तो भनौँ न, हामीले जस्तो राम्रो नराम्रो जे पनि काम गऱ्यौँ होला, काम गरिसकेपछि हाम्रो मृत्यु भयो, त्यो अँध्यारोमा गयौँ, फेरि फर्केर त यही दिनमा आउनु पऱ्यो नि, फेरि उज्यालोमा आउनु पऱ्यो, फेरि जन्म त लिनु पऱ्यो। लिँदाखेरि कस्तो जन्म लिने त? हामीले जस्तो काम गरेका छौँ त्यस्तै अनुसारको जन्म पाइन्छ।
कर्म राम्रो र नराम्रो फेरि मान्छेलाई छुट्याउन गाह्रो होला।
होइन,
राम्रो र नराम्रो कर्मको अरू केही परिभाषा छैन, एकदमै सहज परिभाषा हुन्छ। तपाईँको कर्मले अरूलाई फाइदा भयो कि बेफाइदा भयो?
यति हो, अरू पुरेन नि। पुण्य र पाप भने यति हो नि, परोपकार पुण्याय पापाय परपीडनम। अरूलाई दुःख दिनु पाप हो, अरूलाई सुख दिनु धर्म हो, यति नै हो, अरू केही पनि होइन। त्यसकारण अरूलाई दुःख दिनु भनेको अरू शरीरहरूलाई मैले के गरेँ, किनभने चेतना त उही हो। अरूलाई सताएँ भने म पनि त्यही भागीदारी हुन्छु नि। जस्तो तपाईँको मानौँ कुनै पनि व्यक्ति यहाँ बसेर अरू मतलब कुनै ठुलो अहदामा छ, घुस खान्छ होइन, अनैतिक हिसाबले पैसा जम्मा गरिराखेको छ, गर्न नहुने काम गरिरहेको छ। हेर्नुहोस्, मैले यस विषयमा हामीले चर्चा पनि गरेका छौँ, राजस्व शिवस्व ब्रह्मस्व खानुहुन्न भनेर। कुनै व्यक्तिले राजस्व खायो होइन, उसले त्यो चाहिँ सम्पत्ति के भने राजस्वमा जम्मा भएको सम्पत्ति त सबैको हो नि, एउटाको मात्रै छैन। सबैसँग जम्मा गरेर चाहिँ त्यहाँ सबैसँग सोसेर भनौँ न, सबैको चुसेको हो नि वास्तवमा, गरिबसँग धनीसँग जोसुकैसँग पनि। एउटा लुगा लाउन नसक्ने व्यक्तिसँग फाटेको लुगा लगाउने व्यक्तिको त्यो फाटेको लुगामा पनि को कर पनि त्यो राजस्वमा हुन्छ। एउटा एक गाँस खान नपाउने व्यक्ति एउटा गाँस मात्रै खाँदैछ, त्यसको एक टुक्रा रोटीमा पनि राजस्व जोडिएको हुन्छ। एक गाँसमा, प्रत्येक गाँसमा कर लगाएको हुन्छ। त्यस्तो गाँस गाँसबाट उठाएको कर, त्यसलाई तपाईँ शोषण गर्नुहुन्छ, खानुहुन्छ भने उसले चाहिँ धेरै लामो समय त्यो अँध्यारोमा त बस्छ बस्छ, त्यहाँबाट बाहिर निस्केपछि चाहिँ कस्तो हुन्छ, त्यो शोषण गर्ने नै काम पाउँछ। किनभने हामीले यहाँ जे सिक्छौँ नि, हाम्रो चेतनाले त्यही बुझ्छ र मरेपछि पनि त्यही नै काम पाइन्छ, फेरि अर्को जन्म पाएपछि पनि उही काम पाइन्छ। त्यसपछि काम उसले के पाउँछ भने शोषण गर्ने। त्यसै गरी जसरी सबैको शोषण गरेको थियो, त्यसै गरी खुन सोच्ने, जस्तो भनौँ न तपाईँ मच्छड भएर जन्मेला, उडुस भएर जन्मेला, उपियाँ भएर जन्मेला, जुका भएर जन्मेला होइन, उसले चाहिँ यस्तै शरीर पाउँछ।
मच्छर भयो,
जसले जस्तो कर्म गर्यो यो जीवनमा, उसले उस्तै प्रकारको शरीर पाउँछ।
हतपति पाउँदैन पाएको बेलामा त्यो पनि।
पाएको बेलामा उसले त्यही पाउँछ। जस्तो भनौँ न, त्यस्ता व्यक्तिहरूले वनस्पतिमा जान नपर्ला। जस्तो अघि नै मैले भने, जसले आत्महत्या गर्यो यो चाहिँ सबैभन्दा ठुलो अपराध। आत्महत्या गर्नु र बाउआमालाई अपहेलना गर्नु, आफ्ना आमा बाउलाई सताउनु चाहिँ सबैभन्दा ठुलो अपराध। यिनीहरूले त तपाईँको फेरि त्यो वनस्पतिबाट भनौँ न, त्यहीँबाट चेतना आउनुपर्छ। त्यो पनि कैयौँ काल त्यो उसमा बसेपछि, अँध्यारोमा बसेपछि। तर त्योभन्दा कम हुन् यी अरू प्रकारका शोषकहरू छन्। उनीहरूले चाहिँ के भने त्यो लामो समय त्यही आफ्नो परिधि त्यही अँध्यारोमा कहिलेसम्म बस्यो, यिनीहरूलाई पनि त्यस्तै चाहिन्छ। उच्च चेतनाले धकेल्नुपर्छ। धकेलिसकेपछि आफ्नो ठाउँ छोडेर यिनीहरू फेरि अर्को जन्म लिने अवस्थामा पाउँछन्। तर यही उडिस उडुस उपियाँ इत्यादि भनौँ न, त्यही जुका इत्यादिको जन्म लिएर आउनुपर्छ। हामीले कस्तो गऱ्यौँ, आफूले जस्तो कर्म गरेका छौँ हामीले त्यस्तै प्रकारको शरीर धारण गर्छौँ। त्यो शरीर पनि पाउनु ठुलो भाग्यको कुरा। उपियाँ भएर उडुस भएर जन्मिन पाउनु पनि धेरै ठुलो भाग्य, धेरै ठुलो कृपा, त्यहाँबाट मात्रै पाउने। कुनै सन्तको कुनै एउटा भनौँ न त्यो संयोगले कसैले छोइदियो, त्यहाँबाट ऊ धकेलियो, जुन सीमा जुन घेरामा थियो त्यो घेराबाट धकेलियो। त्यस्ताको कृपा नभइकन, त्यस्तोको त्यो संयोग नबनिकन उसले त्यो जुनी पनि पाउँदैन।
हाम्रो दृष्टिबाट पो त्यो उपियाँ, किरा अथवा लामखुट्टे हुन् त, उनीहरूकै आफ्नै जीवन त उनीहरूको दृष्टिबाट त्यो त आनन्द हुन्छ नि, आफूले जे प्राप्त गर्यो त्यही आनन्द हुन्छ।
त्यो प्यारो छ नि उनीहरूलाई, त्यही आनन्द, त्यसैमा मस्त। एउटा उपियाँ पनि मर्न चाहँदैन, उडुस पनि मर्न चाहँदैन, एउटा लामखुट्टे पनि मर्न चाहँदैन। किन चाहँदैन भने नि कुनै पनि जीव मर्न चाहन्न, बाँच्न चाहन्छ, जस्तो सुकै अवस्था नि बाँच्न चाहन्छ। किन बाँच्न चाहन्छ भने उसले त्यो नजन्मिँदाखेरि शरीर नलिकन बस्दाखेरिको पीडा उसलाई थाहा छ। त्यसकारण फेरि त्यही पीडामा जानुपर्छ भनेर अत्तालिन्छ। जस्तो शरीर पाए पनि त्यो शरीर उसको लागि धेरै ठुलो कुरा हो, त्यो स्वर्गै तुल्य छ उसको लागि। यस्तो शरीर पाएँ फेरि यो शरीर गुम्यो भने त फेरि त्यहीँ जानु पर्यो कि परेन, फेरि अँध्यारोमा जानु पर्यो, त्यो छटपटाएर बसेको हुन्छ। र त्यसलाई फेरि हामीले मार्यौँ भने कति ठुलो अपराध गऱ्यौँ भन्नुहोस् त, फेरि गएर त्यही ठाउँमा जानु पर्यो कि परेन, उही ठाउँमा जानु पर्यो। त्यसकारण त प्राणी
बरु हामीले मार्यौँ भने हाम्रो गुण त्यसमा जान्छ र बरु त्यसले कम मुक्ति पाउला।
यस्तो भयो। त्यही भएर चाहिँ प्राणी हत्यालाई अपराधको रूपमा लियो, प्राणी हत्या गर्नुहुन्न भनेर अनि भनियो। कुनै पनि प्राणी हत्या गर्नु भनेको त्यसलाई फेरि उही दलदलमा फसाउनु, फेरि बिचरो कति अँध्यारोमा बसेर फेरि जन्म लिनुपर्ने हो भनेको बेला जन्म पाइन्छ भन्ने बित्तिकै जन्म पाइन्छ, एउटा घाँस बन्न पनि पाइन्न भने बेला कहाँबाट पाइन्छ भन्नुहोस् त। चेतना अनगिन्ती छन्, सारा सब त्यस्तै चेतनाले निर्माण हुन्छ। कुनै पनि चिजमा चेतना छ, चेतना नभएको वस्तु नै छैन। जडमा पनि चेतना छ, त्यहाँ त्यही चेतना विकसित हुँदै हुँदै मानिससम्म बन्ने हो नि। त्यसकारण त्यत्रा असङ्ख्य चेतनाहरूले कसरी भन्ने बित्तिकै योनि पाउँछ, भन्ने बित्तिकै शरीर कसरी धारण गर्न पाउँछ, के मच्छर बन्न पाउनु चाहिँ तपाईँको सजिलो हो र चान्चुने कुरा हो र?
चान्चुने कुरा हो।
त्यही बन्न, त्यो जुका बन्न पाउनु पनि मानिसभित्र रहेको घाउमा बस्ने कीटाणु हुन्छ नि, पिपमा बस्ने त्यो कीटाणु बन्न पाउनु पनि उपलब्धि हो। त्यसकारण उनीहरू त त्यो पनि पाए हुन्थ्यो भनेर बसेका हुन्छन् न्यून कोटिका चेतनाहरू। न्यून कोटिका चेतना यसै गरी बसेका हुन्छन्। त्यसकारण मानिस भइसकेपछि बाबा त्यो दलदलमा फेरि जानु नपरोस्, शुभ कर्म गरौँ, राम्रो गरौँ। र राम्रो भन्दा पनि सबैभन्दा मूलतः व्यक्तिले आफ्नो त्यो चैतन्यतालाई चिनोस्, आफूलाई उठाओस्, आफ्नो समाजलाई उठाओस् र सबै प्रकारको घेरा, सबै प्रकारको बन्धनबाट मुक्त होस्। किनभने सबै राम्रो या नराम्रो मेरो मनले बनाउँदो रहेछ है। मनबाट जुन व्यक्ति मुक्त भयो, आफ्ना इच्छाहरूबाट जो व्यक्ति मुक्त भयो, त्यही मुक्तात्मा हो।
यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा पनि हामी मानिसको यो योनि प्राप्त गर्नु, मान्छे भएर जन्मिनु कति ठुलो अहोभाग्य हो र यसलाई कसरी सदुपयोग गरेर योभन्दा अझ उन्नत चेतना बन्न सक्ने होइन भने कस्तो दलदलमा कसरी फसिने रहेछ, यसका विषयमा संवाद गर्दैछौँ। यो खालि बौद्धिक विलास, शास्त्रमा लेखिएको अथवा कसैले पढेको रटेको विषय होइन, यो भोगेको विषय हो। त्यो एउटा त्यो गहिराईको एउटा निचोडको सन्दर्भ हो। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी मृत्युको सम्मुखतामा, मृत्यु पछाडिको जीवन, मृत्यु पछाडिको अवस्थाका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
अब यो हामीले जे कुरा गर्दैछौँ यो कति विश्वसनीय हो भन्ने प्रश्न दिमागमा आउँछ। अब यो तर्कको विषय त होइन, विज्ञान तर्कको विषय होला, अर्को विषय तर्कको विषय होला, तैपनि तर्क त आउँछ, प्रश्न त आउँछ।
बिल्कुल प्रश्न आउँछ र योभन्दा बढी विश्वसनीय अरू कुनै विषय नै छैन भन्छु म त। त्यति विश्वसनीय छ। गरौँ न, साधना गरौँ, आउँ हेरौँ। हामी अहिले जिउँदो हुँदै आफ्नो मृत्युमा प्रवेश गर्न सक्छौँ। हामी अहिले नै त्यो भयानक अँध्यारोमा प्रवेश गर्न सक्छौँ। र हामीसँग ध्यान गर्ने व्यक्तिहरू, हामी जुन साथमा बसेर ध्यान सिकाउँछौँ, त्यहाँबाट जाने व्यक्तिहरू त्यो भयानक अँध्यारो त्यो कालमा प्रवेश गरिसकेका छन्। त्यहाँ जाने र अहिले चाहिँ त्यो बोध गरिसकेका छन्।
त्यो बोध गरिसकेका छन्, त्यो थाहा पाइसकेका छन्।
पुरै मृत्युलाई हामी जान्न सक्छौँ, कहाँ के हुन्छ, कस्तो कर्म गर्दाखेरि कस्तो अवस्था हुँदो रहेछ, त्यो शुद्ध हामी जान्न सक्छौँ। कुनै पनि व्यक्ति त्यो जान्ने क्षमता लिएर जन्मिएको छ। यो मानिस नि यति प्रतिभाशाली छ मानिस, के जान्न सक्छ र के हुन सक्छ भन्नै नसकिने रहेछ।
असीमित।
असीमित शक्ति लिएर जन्मिएको रहेछ मानिस। मानिसले पुरै जीवनलाई जान्न सक्छ, अहिलेको जीवनलाई मात्रै होइन, जन्म जन्मलाई जान्न सक्छ। जस्तो अब जीवन विज्ञानमा पास्ट लाइफको अहिले कार्यक्रमै सञ्चालन गर्ने तयारी भइरहेको छ, त्यसको एउटा सेड्युलमै आइसकेको छ।
पूर्वजन्ममा के के थिएँ को भनेर,
पूर्व जन्ममा म के थिएँ, जब पूर्व जन्मलाई म जान्न सक्छु भने योभन्दा अघिल्लो जन्ममा म के थिएँ भनेर मैले जान्न सकेँ, थाहा पाएँ भने त्यो बेलामा मरेँ नि, मरिसकेपछि अहिले जन्मिनुभन्दा अगाडि बिचमा के थिएँ मैले थाहा पाइहालेँ नि, सारा रहस्य खुल्छ। हेर्नुहोस्, यो अत्यन्तै वैज्ञानिक छ, यो त्यत्तिकै निराधार रूपमा गफ लगाएको गफ गरेको होइन। किनभने मैले बार बार भन्छु, मैले जे बोल्छु म त्यही कुरा बोल्छु जे गराउन सक्छु, अर्कोलाई पनि अनुभूति जे मैले भोगेको छु र अरूलाई पनि जे अनुभूति गराउन सकिन्छ त्यो कुरा मात्रै भन्ने नि।
अथवा जे मैले भोगेको छु
मैले भोगेका पनि सबै कुरा भन्न मिल्दैन, किनभने मैले भोगेको सबै कुरा भनेर के गर्नु, तपाईँलाई भोगाउन सक्दिनँ भनेदेखि त्यो निरर्थक हुन्छ, तपाईँलाई भन्नु बेकारै छ। मैले अनुभव गरेँ बस सकियो, चुपचाप बसे हुन्छ। तर जे कुरा गराउन सकिन्छ त्यो कुरा भन्ने हो। त्यसकारण आफूलाई जान्न सकिन्छ, हाम्रो चेतना कहाँबाट सुरु भयो, कहाँ जान्छ, कसरी हुन्छ, यो सबै कुरा, यो जीवन चक्र के हो, पुरै चक्रलाई हामी अनुभव गर्न सक्छौँ, जान्न सक्छौँ, हेर्न सक्छौँ। अरूलाई हेर्ने होइन, आफूलाई हेरेर, आफूले भोगेका छ नि त ती कुराहरू, आफूले भोगेको हाम्रो मनको गहिरो तहमा आफूले भोगेको स्मृति कहिल्यै नमेटिने रहेछ। तपाईँले योभन्दा हजारौँ जुनी जन्म अगाडि भोगेको कुराहरू पनि अहिले तपाईँको अनुभूति तपाईँको मनको गहिरो तहमा सङ्ग्रहित छ, मेटिँदैन, अमिट भएर बस्छ। तपाईँले एकपटक जे कुरा भोग्नुभयो, थाहा पाउनुभयो नि, त्यो थाहा पाएको कुरा कहिल्यै कहिले कहिले बिर्सिन्न, भित्र कहीँ न कहीँ मनको गहिरो तहमा गढेर बसेको हुन्छ।
गढेर बसेको छ।
मूल कुरा त्यो गढेको ठाउँमा फेरि हामी पुग्ने कि नपुग्ने भन्ने मात्रै हो। त्यो परम शान्तिबाट, किनभने अलिकति हलचल भयो भने त त्यो ठाउँमा पुग्न सकिन्न, मन चलेको अवस्थामा सकिन्न, मन स्थिर भएको ठाउँमा त्यो ठाउँमा पुग्ने हो। यो अध्यात्म हो। यसरी भित्रसम्म प्रवेश गर्न सकिन्छ, आफूलाई जान्न सकिन्छ। यो बाटोमा नलागेर व्यक्तिहरू के भन्छन् भने कसैको सहारामा कुनै भगवानले आउला र भगवानले मलाई उठाएर लैजाला, यो धर्मको भगवान चाहिँ राम्रो छैन, अर्को धर्मको भगवान शक्तिशाली छ, त्यसले चाहिँ मलाई वैकुण्ठ लैजान्छ, ठुलो ठाउँमा लैजान्छ। यी मूर्खतापूर्ण कुराहरू हुन्, कसैले लाँदैन। आफूले मेहनत गर्नुपर्छ, आफूले मेहनत गर्नुपर्छ, आफूलाई पढ्नुपर्छ, आफूलाई जान्नुपर्छ।
जाने हो भने आफै जाने।
जसले समग्र रूपमा आफूलाई बुझ्यो, आफ्नो अन्तसलाई बुझ्यो, आफ्नो अन्तस्करणलाई बुझ्यो, त्यहाँभित्र प्रवेश गर्यो, अझै गहिरोमा अझै शान्तिमा गयो, उसले मात्रै ईश्वरलाई जान्न सक्छ। होइन भने बाहिर ईश्वर पाइन्न। कसैले धर्म परिवर्तन गर भनेर हुन्छ र अहिले हेर्नुहोस्, मैले यो मृत्यु पछाडि के हुन्छ भन्ने कुरा गर्दै थिएँ। कसैको हामी धर्म परिवर्तनको कुरा गर्छौँ नि, एउटा धर्मबाट अर्को धर्म गएपछि राम्रो हुन्छ भन्छौँ नि। हो, यस्ता व्यक्तिहरू पनि त्यही कालमा त्यही अँध्यारोमा सदाको लागि बस्नुपर्छ, सदाको लागि।
हामीले अघिल्लो श्रृङ्खलामा पनि भनिसकेका थियौँ नि कि उसको स्मृतिमा त्योभन्दा थपिने होइन, के के थियो। अचेतन मन एउटा प्रशिक्षित भए हुन्छ, मर्ने बेलामा अर्को संस्कारमा हुन्छ, अन्त नभड्केर के हुन्छ।
जस्तो मानौँ न, तपाईँ अहिले चाहिँ एउटा धर्ममा हुनुहुन्छ, एउटा सोच तपाईँको चाहिँ के भने तपाईँको चेतना त्यही अनुसार विकसित भयो, तपाईँको समाज त्यही अनुसार विकसित भयो। किनभने बाउबाजेदेखिको संस्कार छ नि, यसो गर्दा यसो हुन्छ, यसो गर्दा यसो हुन्छ, मैले यस्तो नराम्रो काम गरेँ भनेदेखि अथवा मैले आफ्नो धर्म छोडेँ भनेदेखि म चाहिँ फस्छु भन्ने चाहिँ तपाईँले आफ्नो धारणा बनाउनु भएको, बनायो त तपाईँले हो, आखिरी फस्ने ओस्ने केही त होइन, तर आफैले बनाउने हो। सारा खेल हाम्रो मनको हो, मनले बनायो। अब फेरि तपाईँले के गर्नुभयो भने अर्काको विभिन्न प्रकारको आशामा प्रलोभन जेसुकै भनौँ अथवा त्योभन्दा ठुलो स्वर्गको प्रलोभनमा लोभ त लोभैले जाने हो। या त यो भगवान्ले चाहिँ वैकुण्ठ दिँदो रहन्छ, त्यो भगवान्ले, त्यो धर्मको भगवान्ले चाहिँ वैकुण्ठ दिँदो रहेछ, होइन?
त्यसमा पनि दुईटा लोभ छन्, एउटा मृत्यु पछाडिको लोभ, एउटा जीवित हुँदाको लोभ।
जीवित हुँदाखेरि दुइटै लोभ हुन्। यी दुई लोभले तपाईँलाई धर्म परिवर्तन गरायो, गराउन त गरायो, तर भित्र अन्तस्करणमा के हुन्छ भने ओहो मैले गल्ती त गरिनँ, आफ्नो छोडेँ, संस्कार छोडेँ, मेरा पितृहरूको के हाल के हुने हो, अब पिण्ड नदिएदेखि पितृ तर्दैन भन्थे, न तिनीहरूले हाम्रो संस्कारलाई मैले छोडेर अन्त गएँ, अब तिनीहरूको के हाल हुने हो। कहीँ न कहीँ त्यो डर बस्या हुन्छ नि, हो त्यो डर बन्धन हो, यसले बन्धन बनाउँछ। यो बन्धन बनाएपछि के हुन्छ, मृत्यु पछाडि तपाईँ त्यो अँध्यारोमा जानुहुन्छ नि, उसले उता तान्ने, उसले उता तान्ने, त्यो दुईतिरको तनाइमा तपाईँ त्यहीँको त्यहीँ हुनुहुन्छ, कहीँबाट हलचल गर्नै पाउँदैन। त्यस्ता व्यक्तिहरू अनन्त अनन्त कालसम्म त्यो गहिरो खाई अन्धकारमा त्यही डराएर छटपटिएर तडपेर बिताउनु पर्ने स्थिति हुन्छ, भयानक अँध्यारोमा, कहीँ उज्यालो हुँदैन।
तपाईँले पटक पटक भन्ने गर्नुहुन्छ नि, पेन्डुलम हिल्ती है लेकिन पहुँच्ते नहीं।
बस पेन्डुलमको स्थितिमा रहन्छ, कहिले यता कहिले उता, त्यहीँको त्यहीँ, कहीँ जान सक्दैन। यस्ता व्यक्तिहरूलाई फेरि अर्को जन्म अर्को शरीर लिनलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दा म बार बार के भन्छु भने हेर्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ विकसित हुनुहोस्। तब धर्म परिवर्तन गर्नु पर्दैन, भगवान परिवर्तन गर्नु पर्दैन। तपाईँले जसलाई मान्नु भएको छ माने मान्नुहोस्, नमाने नमान्नुहोस्, तपाईँको कुरा। तर चेतना उठाउनुहोस्, आफूलाई पढ्नुहोस्, आफूभित्र जानुहोस्, आफ्नो चेतनाको वृद्धि गर्नुहोस्, आफ्नो समाजको वृद्धि गर्नुहोस्। यी सबै खेलहरू यी बेकारका कुराहरू छन् है। वास्तवमा असली चाहिँ यो रहेछ भनेर अन्तसमा अनुभूति गर्नुहोस्। बाहिरबाट बुद्धिको तलमा सोचेर केही हुन्न। बुद्धिले मा किताब पढेको भरमा
हामीले भनेका कुराले पनि अब बखान गर्दै यस्तो हुने रहेछ यस्तो हुने रहेछ भनेर पनि कुनै अर्थ छैन।
हुँदैन, हुँदैन, हुँदैन। यही संवाद सुनेर पनि, सुनेर मात्रै केही हुनेवाला छैन। आफूभित्र त्यो अन्तस गहिरोमा आफ्नो भित्रको समझ, भित्रबाट त्यो ज्ञान प्रकट हुनुपर्छ। भित्रबाटै यस्तो ज्ञान आयो कि अब यी सब नाटक रहेछन्, यी धर्म कर्म जे जे हामीले भन्यौँ, जसलाई भन्यौँ, यो त होइन पो रहेछ त, यीभन्दा माथि उठ्नु पर्दो रहेछ। म त साक्षी चेतना रहेछु, सारा संसार जे हुन्छ हुन्छ भइराखेको छ, यो हुनेमा म बहने होइन, योभन्दा पनि माथि म साक्षी चेतना रहेछु भनेर आफूलाई जसले त्यो साक्षी चेतनामा उठायो त्यो मुक्त भयो। जाने बाटो यो। तर मान्छेले बाहिरबाट चाहिँ एउटा बन्धनलाई छोड्यो, अर्को बन्धन समात्यो, अब फेरि पुरा यता बन्धन पनि छोड्न सकेका छैन, पुरा उता समाउन पनि सकेका छैन, झन् पेन्डुलम। त्यसकारण यो एउटा धर्मबाट परिवर्तन गरेर अर्को धर्ममा जाने व्यक्तिलाई अत्यन्तै कष्ट हुन्छ, अत्यन्तै गाह्रो हुन्छ, यो दलदलमा फस्छ।
यो आफै गर्ने हो, अर्काले गराइदिँदैन भन्ने कुराको त अति सानो र सूक्ष्म उदाहरण हामीले सबै कुरामा गर्न सक्छौँ नि। अति प्यारो मान्छे भए पनि अर्काले खाइदिएर त हुँदैन, आफ्नो आफ्नो शरीरलाई त आफैले खानु पर्यो नि। शौच अर्काले गरिदिएर हुन्छ र?
हुँदैन,
तपाईँ दिशा पिसाब गर्नु पर्यो भने अर्कोले गइदिएर हुँदैन।
सब आफूले गर्नुपर्छ।
तपाईँलाई रोग लाग्यो भने अर्काले उपचार गरेर भयो र?
होइन, अब मलाई घाउ लाग्यो भने तपाईँलाई दुख्छ र भने दुख्छ मैलाई नि।
मनमा दुख्छ भन्ने एउटा कुरा गर्ने कुरा बेग्लै हो।
त्यो त संवेदना हो, त्यो त एउटा मानिस हुनुको गुणवत्ता हो कि तपाईँलाई चोट लाग्यो भनेदेखि मैले पनि पीडा अनुभव गर्छु, तर तपाईँको पीडा घट्छ र? मैले अनुभव गर्दैमा तपाईँको पीडा घट्छ भने तपाईँको पीडा त अलिकति पनि लिनै सक्दिनँ नि, तपाईँले पुरै भोग्नुपर्छ, आफ्नो कुरा आफै भोग्नुपर्छ, कोही आएर पनि घटाउन सक्दैन, हुँदैन। त्यस कारणले हेर्नुहोस्, जे पनि गर्नुपर्छ आफूले गर्नुपर्छ, आफ्नो चेतनालाई आफूले विकास गर्नुपर्छ। अरू कसैले आशीर्वाद देला, यहाँ होला, कुनै मन्दिर जाउँला, कसैले गर्दाखेरि चाहिँ भगवान् आउलान् र मेरो चेतनाको विकास होला भनेर सोच्नुहुन्छ भने कुनै पनि अवस्थामा हुँदैन। आफ्नो मेहनतबाट हुन्छ। आफ्नो अन्तसमा प्रवेश गरौँ, आफ्नो चित्तमा प्रवेश गरौँ, आफ्नो स्थिरतामा प्रवेश गरौँ, त्यहाँबाट मात्रै सम्भव।
यो 6 दिने श्रृङ्खलाको उत्कर्षमा, यसको निचोडमा त्यसो भए यो जसले हामीलाई हेरिरहनु भएको छ त्यो त जे होस् उन्नत चेतना होस् भन्ने उहाँहरूको चाहना त होला नि। उहाँहरूले कस्तो कर्म गर्ने, के गर्यो भने चाहिँ सकेसम्म भोलि योभन्दा राम्रो माथि उठ्ने चेतना, अझ कर्म योनि त्यो पनि मान्छेकै योनि पाउने, त्योभन्दा माथि पुग्ने कसरी
त्यसको लागि हेर्नुहोस्, धेरै कुराहरू हामी मिलाउन सक्दैनौँ। बाहिर हामीले कुन कर्म गर्दा राम्रो, कुन कर्म गर्दा नराम्रो, यी ठिक बेठिकतिर हामी लाग्यौँ भने कति ठिक कति बेठिक, एउटाले एउटा ठिक भन्छ, अर्कोले अर्को ठिक भन्छ, के ठिक के बेठिक हामी छुट्याउन सक्दैनौँ। त्यता छोडिदिउँ, यो राम्रा नराम्रा कर्मतिरलाई छोडिदिउँ। अहिले जे गरिराखेको छ त्यही नै गरौँ, त्यसमा केही फेरबदल गर्नु पर्दैन। बिहान पाठ पूजा गर्नुहुन्छ गर्नुहोस्, भगवानको सेवा गर्नुहुन्छ या गर्नुहुन्न, गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, जस्तो छ त्यस्तै नै होस्। यहाँ नगर्नेले पूजा गर्न जानुपर्छ भन्ने पनि छैन, गर्नेले जानुपर्छ छोड्नुपर्छ भन्ने पनि छैन।
छोड्नुपर्छ भन्ने पनि छ।
एउटा चाहिँ नास्तिकले आस्तिक बन्नुपर्छ भन्ने जरुरी पनि छैन, आस्तिकले नास्तिक बन्नुपर्छ भन्ने जरुरी पनि छैन। एउटा धर्मले अर्को धर्ममा जानुपर्छ भन्ने पनि छैन, अर्कोले अर्कोमा जानुपर्छ भन्ने पनि छैन। तपाईँ जहाँ जुन अवस्थामा जस्तो हुनुहुन्छ उही अवस्थामा आफूतिर फर्किनुहोस्। पहिला सुरुमा त बार बार भन्छु, बाटो के हो भने नि, पहिला म कस्तो छु, मेरा गुणहरू कस्ता छन्, मेरो स्वभाव कस्तो छ, मेरो बानी बेहोरा कस्तो छ, मेरा आदत कस्ता प्रकारका छन्, राम्रा के छन्, नराम्रा के छन्। अरूले राम्रो भन्यो नराम्रो भन्यो यो महत्त्वपूर्ण होइन। मैले आफूले हेर्दाखेरि चाहिँ मेरो आफ्नो दृष्टिमा राम्रो के नराम्रो के, समग्रमा हेर्दाखेरि म राम्रो मान्छे हुँ कि नराम्रो मान्छे हुँ। यदि नराम्रो हुँ भने पहिलो तह आफूलाई राम्रो बनाऊ, आफूलाई राम्रो बनाऊ, यही हो कर्म। यो चाहिँ नि वास्तविक असली धार्मिक कर्म हो। आफ्नो दृष्टिमा आफूलाई राम्रो बनाउन खोज्नु धार्मिक कर्म हो। बाहिर तपाईँले पूजापाठ गर्नुहुन्छ कि गर्नुहुन्न, भगवान कहाँ जानुहुन्छ कि जानुहुन्न, यो धार्मिक या अधार्मिकसँग मतलब छैन। असली मतलब तपाईँ आफू कस्तो हुनु हो। तपाईँले आफूलाई राम्रो बनाउँदै बनाउँदै जानुभयो भने आफ्नो दृष्टिमा है, फेरि अरूको दृष्टिमा होइन, अरू त नराम्रो भन्ने पनि छन्, राम्रो भन्ने नै छन्। आफ्नो दृष्टिमा आफूलाई राम्रो बनाउनु धार्मिक कर्म र आफूतिर तपाईँ फर्किनुभयो। योभन्दा पनि तल, यो मनभन्दा पनि गहिरो गएर आफ्नो भावमा प्रवेश गरौँ, भावभन्दा पनि भित्र गएर भावातीत अवस्थामा प्रवेश गरौँ। त्यसकारण त्यहाँबाट मात्रै आफ्नो चेतनाको विकास थाहा हुन्छ, कसरी मेरो चैतन्यता विकास हुन्छ थाहा हुन्छ। र यसको लागि मैले बार बार भन्ने गरेको छु, समस्या अनेक, समाधान एक। यो सबैको एउटै समाधान हो ध्यान।
हस्, यहीँ तुर्यौँ। समय संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले 6 दिने श्रृङ्खलामा मृत्यु, मृत्युका तरिका, मृत्युको चरण, स्वाभाविक मृत्यु, आत्महत्या अथवा एउटा संस्कार छोडेर अर्को संस्कारमा जानु, मृत्यु पछाडिको काजक्रिया, काजक्रियाको अर्थ लगायत सबै विषयमा हामीले मृत्युसँग जोडिएर आउने, त्यो बुवा आमाको कसरी क्रिया गर्ने अथवा श्रीमान मर्दा श्रीमतीले के गर्ने, श्रीमती मर्दा श्रीमतीले के गर्ने, सेतो कपडा किन लगाउने, त्यसको महत्त्व के हो, यसको वैज्ञानिकता के हो, यसको मनोविज्ञान के हो, यी सबै विषयमा संवाद गऱ्यौँ। थप यहाँहरूका अरू बढी जिज्ञासा छन् भने यहाँहरूले फेरि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रमको बिचबिचमा हामीले टेलिफोन नम्बर पनि दिने गरेकै छौँ। त्यसै गरी जीवन विज्ञान केन्द्रको केन्द्रीय कार्यालय चाबेल गणेशस्थान नजिकै आएर भौतिक रूपमै पनि आफ्नो जिज्ञासा शमन गर्न सक्नुहुन्छ। त्यसबाहेक हाम्रो युट्युबमा पनि JEEVAN VIGYANमा यो नियमित श्रृङ्खला तपाईँहरू हेर्न सक्नुहुन्छ, त्यहीँ पनि कमेन्ट गर्न सक्नुहुन्छ। फेसबुक पेज पनि छ जीवन विज्ञान, विभिन्न माध्यमबाट हामीलाई सम्पर्कमा जोडिन सक्नुहुन्छ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार।
जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 देखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार र शनिबार साँझ 5 देखि 6:30 बजेसम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया। आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन